Delta delta.
सरकारी अधिकारी आफ्नो जिम्मेवारीप्रति इमान्दारी र कर्तव्यनिष्ठ भए भने विकासका लागि नेताको भर गरिरहनु नपर्ने चितवनवासीले महसुस गरेका छन्। सरकारी कर्मचारीको तलब भत्ता पचाउने र जागिर बचाउने प्रवृत्तिबाट अतालिएका जिल्लावासी पछिल्लो 1.5 वर्ष यता कर्मचारीको व्यवहारमा परिवर्तन आएको भन्दै खुसी भएका छन्। सरकारी कामका लागि दिनहुँ सरकारी कार्यालय धाउनु पर्ने र सामान्य नागरिकता बनाउन पनि हजारौं खर्च गर्नुपर्ने बाध्यताले चितवन जिल्लावासी अत्तालिएका थिए। जिल्लामा जुनसुकै सरकारी कार्यालयमा गए पनि त्यहाँ मौलाएको भ्रष्टाचारले सेवाग्राहीहरू आजित बनेका थिए। पछिल्लो 1.5 वर्ष यता नरेन्द्र राज शर्मा प्रमुख जिल्ला अधिकारी भएर कार्यभार सम्हालिरहँदा जिल्लावासीले सरकारी काम कारबाहीदेखि अन्य विकासका काममा न्यायको अनुभूति गर्न पाएको बताएका छन्। प्रमुख जिल्ला अधिकारीको कार्यभार सम्हाल्न वैशाख 23 गते चितवन आइपुग्नु भएका शर्माले जिल्लामा सुशासनका क्षेत्रमा उल्लेखनीय कामहरू गरेपछि शर्माको कामबाट जिल्लावासी खुसी भएका छन्।
यस जिल्लामा चाहिँ प्रमुख जिल्लाधिकारीको रूपमा आउनुहुने नरेन्द्र राज शर्मा सरको कार्यकाल मलाई लाग्छ चितवन जिल्लाले शान्ति स्थापनाको लागि, शान्ति तथा विकासको लागि मैले उहाँले गरेको भूमिका, उहाँले निर्वाह गर्नुभएको भूमिका चाहिँ असाध्यै प्रशंसनीय छ। किनकि उहाँ रहँदाखेरि शान्ति सुरक्षा एउटा पाटो थियो। समाजका विकृति विसङ्गति रोक्नका लागि एउटा अभियानमा उहाँ जहिले पनि सहज रूपमा नागरिकको गुनासोलाई चौरमा 5 दिनसम्म एउटा महिलाको समूह आयो भने किन आएको हो, के समस्या, यो कार्यालयबाट निरन्तर महिलाहरू किन आएछ भनेर आफै खोजेर मलाई भित्र बोलाएर तपाईँ के समस्याले आउनुभएको र मेरो नागरिकताको समस्या हो, यो नागरिकताको त्यो समस्या हो भने त्यहीँबाट फाटवालालाई बोलाएर कुरा गर्नुहुन्थ्यो भने कति मुद्दामा चाहिँ वकिललाई आफै फोन गरेर चाहिँ त्यो चाहिँ तपाईँले यो मुद्दामा चाहिँ उहाँसँग केही पनि पैसा छैन, तपाईँले हेरिदिनुहोस् भने कतिचोटि फुलमाया राणाभाटलाई फोन गरेको मैले देखिराखेको छु। त्यसै गरी हामी संरक्षण गृहमा काम गर्नेहरूलाई पनि संरक्षणको लागि पठाएका महिलाहरू के भएको छन्, त्यसलाई कहाँ पठाउनु पर्छ यसोसमा, अथवा हाम्रो त रेफरेन्समा परेका बहिनीहरूले डेलिभरी हुँदा राति 12 बजे 1 बजे पनि आफै त्यहाँको अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टलाई चाहिँ खबर गरेर भोलिपल्ट 7 बजे नै त्यसको व्यवस्थापनदेखि त्यति मात्रै होइन, कार्यालयको परिसरदेखि अगाडिपट्टिको पार्किङदेखि लिएर यहाँ अहिले चाहिँ पछिल्लो समय सामाजिक सुधार ऐन अन्तर्गत चाहिँ अब जस्तो हामी अधिकारको क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूले हाम्रै आफ्नै अधिकार अलिकति छिन्न भए पनि समाजले विकृति बोध गरेको जस्तो तिजमा 3 महिना 4 महिना निरन्तर चाहिँ गीत गाउने, पार्टी प्यालेसमा गएर भोजभतेर गरेर त्यसबाट थप अर्को समस्या हुने सवाललाई पनि उहाँले त्यसलाई चाहिँ विशुद्ध चाडलाई चाडको रूपमा, पर्वलाई पर्वको रूपमा मनाउनुहोस् र तडक भडक नगर्नुहोस् भनेर यसमा अभियान चाल्नुभयो। त्यसमा हामीले पनि हाम्रो अधिकार कहीँ सङ्गठित हुने, हाम्रो अधिकारलाई कुण्ठित हुँदा पनि किन विकृति रोक्नुपर्छ भनेर हामीलाई त्यहाँ चाहिँ हामी पनि उहाँको मोमेन्टमा साथ दियौँ। मलाई त आम चितवनवासीले अभिनन्दन गरेको, आम चितवनवासीले स्मरण गरेको, आम चितवनवासीले नागरिकले घर घरबाट झुपडीबाट पीडामा परेकोले त्यो पीडामा रहिरहँदाखेरि पनि राहत महसुस गर्ने प्रमुख जिल्ला अधिकारीको रूपमा चितवनले प्राप्त गरेको प्रमुख जिल्ला अधिकारी नरेन्द्र राज शर्मालाई मेरो मानसपटलमा मैले कहिल्यै पनि एउटा असल अभिभावक, उहाँले कहिल्यै पनि समस्या लिएर गएपछि म प्रमुख जिल्ला अधिकारी हुँ, आज भ्याउन मलाई एकदम थकाइ छु, तपाईँलाई भेट्दिनँ कहिले भन्नु भएन। हरेक सामान्य महिलाको गुनासोलाई लिएर जाँदाखेरि उहाँले सरल रूपमा त्यसलाई लिइदिएर चाहिँ त्यो मैले लिएर जाने महिलाले चाहिँ त्यो उहाँको गुनासो सुनिदिएर मात्रै पनि राहत महसुस भएको र थुप्रै म जस्ता अधिकार कर्मीहरू, थुप्रै म जस्ता सामाजिक अभियन्ताहरूले चाहिँ सत्ता बोध गरेको प्रशासकको रूपमा एउटा असल अभिभावकको रूपमा मैले स्मरण गर्न चाहन्छु।
झापा जिल्लामा आफ्नो प्रभाव छोड्न सफल हुनुभएका शर्मा चितवनमा सुशासन कायम गर्ने सवालमा निकै अडिग र निडरताका साथ आफ्नो काम कारबाही अगाडि बढाउनु भएको छ। नेपाल सरकारको एकजना जिम्मेवार कर्मचारीको हैसियतले ऐन र कानुनले दिएको सम्पूर्ण अधिकार प्रयोग गरी जिल्लालाई सुशासनतर्फ अगाडि बढाउने सङ्कल्प अनुरूप आफू निरन्तर लागि परेको शर्मा बताउनुहुन्छ। राजनीतिक शक्तिमा ढुलमुलाउने विगतका प्रशासकहरूको दोहोरो चरित्रभन्दा बिल्कुल फरक स्वभाव भएका उहाँमा प्रभावशाली र तार्किक शक्ति नै सुशासन कायम गर्ने प्रमुख छडी भएको धेरैले विश्लेषण गरेका छन्।
शैली राम्रो थियो उहाँको, स्पष्ट वक्ता हो, निर्देशन पनि सबैसँग चाहिँ राय सुझाव लिएर एउटा चाहिँ नि डिसिजन मेकिङ प्रोसेसमा गएर अनि निर्णय लिनुहुन्थ्यो र व्यवहारिक निर्णय गर्नुहुन्थ्यो र अब एउटा निर्भीक रूपमा र प्रहरी र प्रशासनलाई चाहिने खालको एउटा स्वभावको उसमा उहाँमा थियो।
तपाईँ अञ्चल चलाउनुहुन्थ्यो, उहाँ चाहिँ जिल्लामा हुनुहुन्थ्यो, कामकाज सबैमा कतिको सहकार्य भएको थियो?
होइन, सहकार्य भएको थियो। हामीले धेरै कुराहरू अब यो अपराधको विषयभन्दा पनि शान्ति सुरक्षाको कायम गर्ने विषयमा भयो, ट्राफिक व्यवस्थापन गर्ने कुराहरूमा भयो, यी कुराहरू छ भनेर प्रपोजलको रूपमा राख्दाखेरि उहाँले चाहिँ सहर्ष स्वीकार गरेर त्यसलाई अगाडि बढाउनमा चाहिँ उहाँले प्रोत्साहन गर्ने र सँगसँगै जाने पनि उहाँको चाहिँ गुण थियो।
प्रमुख जिल्ला अधिकारी भएर आएपछि जिल्लामा अराजक गतिविधि हुन नदिन र डनहरूलाई तह लगाउन, प्रहरी परिचालनमा तीव्रता, संविधान सभाको निर्वाचन र उपनिर्वाचनको शान्तिपूर्ण समापन, केही पीडादायी घटनाको सही समाधान, कार्यालय प्रमुखहरूलाई निरन्तर खबरदारी र जनतामा न्यायको अनुभूति गराउने कामको सुरुवात उहाँबाट भइसकेको छ। स्थानीय विकास अधिकारीले जस्तै गरी जिल्लाका विकास काममा उहाँले देखाएको चासोले गर्दा आज शर्मा जिल्लावासीकै लोकप्रिय पात्र बन्दै जानु भएको छ। जिल्ला प्रशासन कार्यालय अगाडि बसेका लेखापढी व्यवसायीलाई हटाउने काम, प्रशासन कार्यालय अगाडिको कुरूपतालाई सिँगार्ने, सरकारी कार्यालयहरूमा पार्किङ व्यवस्थापन गर्ने, कार्यालयका काम कारबाहीलाई चुस्त बनाउने, क्षतिपूर्ति सहितको नागरिक बडापत्र राख्ने, पर्यटकीय क्षेत्रको रूपमा चितवनलाई थप व्यवस्थित गर्न पर्यटन सूचना केन्द्रको स्थापना, भरतपुर आँखा अस्पतालमा आँखा बैंक सञ्चालन, एम्बुलेन्स सञ्चालन आचार संहिता तयार गरी सो अनुसार कार्यान्वयन गर्ने काम र बजार अनुगमनलाई प्रभावकारी बनाउँदै लैजाने काम उहाँको उच्च प्राथमिकतामा परेको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शेषकान्त पौडेलले बताउनुभयो। त्रिवेणी वाल्मीकि आश्रम व्यवस्थापन, स्थानीयलाई सोलर प्लेट वितरण गरी त्यहाँ देखाएको सदाशयता र माडी अयोध्यापुरी गाविसको बाँदर झुलामा सशस्त्र सीमा सुरक्षा बलको स्थापना, मोबाइल टावरको स्थापना गरी सीमा क्षेत्रमा हुने आपराधिक र तस्करी नियन्त्रणमा उहाँको प्रयास निकै प्रभावकारी कामको रूपमा हेरिएको छ। उहाँले सुगमका लागि सिडिओ र दुर्गमका लागि एलडिओको भूमिका निर्वाह गर्नुभएको स्थानीय जनप्रतिनिधिहरूको ठहर रहेको छ, जुन चितवनवासीका लागि आवश्यक भएको स्थानीयहरू बताउँछन्। बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुभएका शर्माले आफ्नै कार्यालयबाट सुशासनको पहिलो अध्यायको सुरुवात गर्नुभएको हो।
यहाँ कार्यालयको बारेमा यो सबै कम्पाउन्डमै पहिले प्रशस्त चाहिँ जुलुसहरू आउने गर्थ्यो, त्यो जुलुसहरू बन्द गरिएको छ। पोलिटिकल पार्टीहरूलाई मैले अवगत गराएको छु, जानकारी गराएको छु, अनुरोध गरेर उहाँहरूले चाहिँ सहज तरिकाले मानिदिनु भयो। कुनै धरना दिने अनसन बस्नेहरूलाई पनि बाहिर चाहिँ ठाउँ गरिएको छ, पार्किङ गर्ने ठाउँ बनाएका छौँ बाहिरपट्टि, ताकि बाहिर पार्किङ गर्ने ठाउँ नभएसम्म भित्र आउन नदिँदाखेरि असहज हुने। अनि सडक डिभिजनलाई आग्रह गरेर पार्किङको व्यवस्था मिलाइएको छ नगरपालिकाबाट, होइन। कुनै पनि ग्राहक सेवाग्राही आउँदाखेरि आउने चाहिँ सेवा लिने ठाउँमा त्यहाँ विशेष सुविधा प्रदान गरिएको छ। कर्मचारीहरूलाई भनौँ न यो काममा उनीहरूलाई सचेष्ट गराइएको छ।
विगतका प्रशासन प्रमुखले अनेक कसरत गर्दा समेत हटाउन नसकेको कार्यालय अगाडि सडक छेउमा बसेका लेखापढी व्यवसायी हटाउनु उहाँको पहिलो अध्यायको सफल समापन थियो। प्रशासन कार्यालयमा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना,
जिल्ला प्रशासन कार्यालय, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र 2069 भरतपुर चितवन।
प्रिन्टेड नागरिकता वितरण, कार्यालयको काम कारबाहीलाई प्रभावकारी बनाउन कार्यालयमा विद्युतको निरन्तर आपूर्ति, विद्युतीय हाजिरी प्रणाली लागू, कार्यालयको सबै फाँटमा सीसीटीभी जडान गरी कामको निरन्तर अनुगमन र कार्यालयको वेबसाइट www.moha.gov.np/chitwan सञ्चालन र सूचना अपडेट लगायतका पछिल्ला काम उहाँको निकै प्रशंसनीय रहेको धेरैले बताएका छन्। सुरक्षा र विकासमा छिमेकी जिल्ला बीचमा समन्वय, कार्यान्वयनमा समानता र जिल्लाका पत्रकारहरूसँग निरन्तर समन्वय र सूचना आदान प्रदानमा उहाँको सहयोग पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ।
पत्रकार महासङ्घलाई एउटा कुनै कार्यक्रम आयो भने, जस्तो जनस्वास्थ्य कार्यालयमा केही प्रचार प्रसारका कार्यक्रमहरू आयो, केही कार्यक्रम आयो भने पत्रकार महासङ्घलाई प्रपोजल ल्याउनुहोस् भन्नु पऱ्यो। प्रपोजलको माध्यमबाट निर्णय गरेर दिँदाखेरि यो संस्थाको एउटा चाहिँ डेभलपमेन्टको काम एउटा पाटो बन्न सक्छ। जिल्ला विकास समितिको त्यस्तै हुन्छ, कृषि विकास कार्यालय, जिल्ला प्रशासन सेवा कार्यालय, यी संस्थाहरूले यसरी नै हामी
प्रशासनिक सम्पूर्ण अङ्गहरूको समयमा सही चलायमान गर्न सक्ने कुशल प्रशासनिक दक्षता उहाँमा रहेको प्रहरी प्रमुख प्रद्युम्न कुमार कार्कीले बताउनुभयो।
मैले व्यक्तिगत हिसाबमा भन्नुपर्दा मेरो यो लगभग 8-9 महिनाको अवधिमा उहाँसँग बसेर काम गर्दा मैले उहाँलाई एउटा कुशल प्रशासक, एउटा राम्रो समन्वयकर्ता, राम्रो सहजकर्ता, राम्रो समन्वयकर्ता, राम्रो सहजकर्ता मैले यो हिसाबले भन्छु कि उहाँले हाम्रो जुन जिल्ला सुरक्षा समितिमा भएको टिमलाई एउटै उसमा डोरीमा बाँधेर हिँड्नु भएको छ। जस्तो हाम्रो सशस्त्र प्रहरी छौँ, नेपाली सेना छ, राष्ट्रिय अनुसन्धान छ, हामी नेपाल प्रहरीको मै भई हामीहरूलाई एउटै टिम स्पिडमा हिँडाउनेलाई उहाँले ठुलो सहयोग गर्नुभएको छ। र त्यसको साथसाथै यो अपराध नियन्त्रण, अपराध रोकथाम र अनुसन्धानमा पनि उहाँले नेपाल प्रहरीलाई, यो जिल्ला प्रहरी कार्यालय चितवनलाई असाध्यै राम्रो निर्देशन दिनुभएको छ। र मैले मेरो अनुभवमा मलाई उहाँसँग काम गर्न असाध्यै नै सजिलो र सहज भएको छ।
संविधान सभा सदस्य निर्वाचन 2070 र उपनिर्वाचन चितवनमा निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सक्नु नै यसको ठोस प्रमाण भएको जानकारहरू बताउँछन्। यस्तै पछिल्लो पटक उहाँको पहलमा भएको विपदबाट हुने क्षति घटाउने अभियान अन्तर्गतको कृत्रिम घटना अभ्यास कार्यक्रमले पनि निकै चर्चा पाएको छ। शर्मा चितवनमा रहँदासम्म सधैँ सुधार र रूपान्तरणमा मात्रै चिन्तन हुने सफल प्रशासकको रूपमा चिनिनु भएको छ। चितवन जिल्ला प्रशासनिक हिसाबले निकै चुनौतीको जिल्ला हो, जहाँबाट प्रशासकहरूको भविष्यको रेखा कोरिएको हुन्छ। यहाँ तस्करी, कालोबजारी, गुण्डागर्दी, लुटपाट लगायतका समस्या बर्सातमा मूल फुटेसरी आउँछन्। राजनीतिक दबाव पनि उत्तिकै रहन्छ। कानुनले दिएको अधिकार र आफ्नो जिम्मेवारी हलचल नगरिकन, दबावमा नपरिकन कार्यान्वयन गर्ने एकमात्र यस्तो व्यक्ति हुनुहुन्छ नरेन्द्र राज शर्मा, जसले निर्णय गर्दा कहिल्यै कसैको दबावमा पर्नु भएन र कहिल्यै पछुताउनु पनि परेन।
हरेक काममा यहाँ बाहिरबाट कसैको पनि इन्फ्लुएन्स नहोस् र यो चेयरमा बसिएपछि स्वतन्त्र रूपले निर्णय गरेर एउटा चाहिँ न्यायपूर्ण निर्णय गर्न सकियोस्, ताकि सबैलाई इक्वालिटी बिफोर ल भन्छ, जस्टिस गर्न सकियोस् भनेर हामीले चाहिँ यो प्रक्रिया प्रारम्भ गरेका हौँ।
देश र जनताका लागि यस्ता प्रशासकको सधैँ खाँचो रहन्छ।
एकपल्ट मसँग सम्पर्क गर्नुहोस् त, यहाँ आउनुहोस् त।